स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो, दाईलाई फेरि पनि म ठोक्न चाहन्छु। त्यसपछि म एकदमै भावुक छु। आज मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैले नरुनु भन्थेँ, आज आफै रोइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो। र आदरणीय मेरा प्यारा कलाकार सबै भाइ बहिनीहरू अनि आदरणीय मेरो गुरु दाईसँग पनि मैले काम गरेको छु, उहाँहरूको आशीर्वाद, सबैको आशीर्वाद लिएर आज यो बगलामुखी माता सामु मैले यो एउटा राम नाम सत्य भनेको न्यायको अन्तिम बाटो भनेको राम नाम सत्य मात्र हो भन्ने अहिले स्थिति भएर हामीले हाम्रो कन्सेप्टै त्यही हो। पर्दा पछाडिको पर्दा हाम्रो विजय मालिकले भन्नुभयो होइन, तपाईँहरूको आशीर्वाद, माया, दाईहरूको साथ, सपोर्ट, अनि यसमा हाम्रो चितवनबाट हाम्रो राजेन्द्र भाइदेखि लिएर सम्पूर्ण अनि मेरो घरबाट पनि एकदमै सपोर्ट मलाई यो प्रोजेक्टमा होइन।
अलि उता गर्नु न, अलि उतै गर्नु। बन्द गरे हुन्छ, बन्द गरे हुन्छ, बन्द गर्नु, बन्द गरौँ।
गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो।
साउन्ड के भयो?
हेलो हेलो हेलो। प्रथम त सबैलाई धेरै स्वागत छ। वर्षामा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई राम नाम टिमको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले 12 गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। यो रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा अहिले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ।
एकदम हो।
हामी केही दिनमा सुटिङमा जान्छौँ। आशा सिनेमा राम्रो हुनेछ दर्शकहरूको लागि। राम नाम सत्य। हस्, धन्यवाद।
22मा रिलिज हुन गइरहेको छ। आशा छ हजुरहरूले जसरी आजको दिन सपोर्ट गरिदिनु भइरहेको छ, भोलिको दिनमा पनि गरिदिनु हुनेछ र हामी हाम्रो सबै मिलेर हाम्रो बेस्ट काम गरेर आउनेछौँ सुटिङमा गएर। र माइकल दाईलाई पनि thank you very much, मलाई यो क्यारेक्टरको लागि सम्झिनु भयो। विराज दाईलाई, मैले धेरै सुने, विराज दाईले पनि मलाई यो फिल्मको लागि रेकमेन्ड गर्नुभएको र यो सबै टिमसँग काम गर्नु पाउँदा मलाई एकदमै खुसी लागेको छ। त्यही नै हो अहिलेको लागि। Thank you.
अब हाम्रो सुपुष्पाजीको पालो, नायिकाहरूको प्रतिनिधित्व गर्दै म उहाँलाई बोल्न आग्रह गर्छु।
अलि अगाडि अगाडि छेली मोबाइल कसको यो?
सबैजनालाई। सबैजनालाई।
अलिक नजिक।
पानी परिरहेको टाइममा पनि हजुरहरूले हामीलाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो त एक्साइटमेन्ट छ मलाई, किनभने पनि भयो हाम्रो मुहुर्त भयो मुभीको होइन। आज धेरै बोल्ने भन्दा पनि सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन कि वर्ड्स नै।
साउन्ड के भयो?
माइकल दाईलाई thank you, Nirajan भाइलाई thank you, thank you सबैजना, हाम्रो टिम सुशील, दिव्या, सबैजना हामी टिममा बसेर यस्तो राम्रो काम भइरहेछ, त्यही भएर सबैजनालाई thank you भन्ने बाहेक केही पनि छैन।
प्रकाश।
नमस्ते सबैजनालाई, जो जो यता उपस्थित हुनुहुन्छ सबैजनालाई धन्यवाद आइदिनु भएकोमा। यसरी माया आज देखाइदिनु भयो, चाहे पानी परोस् चाहे थोरै देरको लागि बस्नु परोस्, आफ्नो आफ्नो यति अमूल्य समयहरू हजुरले दिनुभएको छ। त्यसै गरी भोलिको दिनमा जब हाम्रो चलचित्र रिलिज हुन्छ त्यतिखेर नै हजुरको यही अमूल्य समय म आशा गर्दछु। अनि हाम्रो माइकल सर, हाम्रो विराज सर, र हाम्रो सुशील सर, सम्पूर्ण जो जो हुनुहुन्छ हाम्रो राम नाम सत्यको टिम सम्पूर्णलाई एकदम धेरै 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 धन्यवाद यो काबिलको लागि सोचिदिनु भएकोमा र आफ्नो टिममा राखिदिनु भएकोमा धन्यवाद।
नेपाली चलचित्र उद्योगमा अर्को डेब्युटान्ट डिरेक्टर आउँदै हुनुहुन्छ माइकल चन्द। माइकल चन्दले महाराष्ट्रदेखि यो नेपाल राष्ट्रसम्म गरेको आफ्नो एक्सपिरियन्सलाई राम नाम सत्यमा राख्नुहुनेछ, विश्वास र त्यो शुभकामना छ। विराज भट्टजी मेरो मित्र हुनुहुन्छ, उहाँसँग 25 वर्षपछि एउटै फिल्ममा खेल्दैछु, एउटै स्क्रिनमा त हामी छैनौँ होइन, अनि एउटै फिल्म खेल्दैछु, त्यो खुसी लागेको छ। र नयाँ छिमलका भाइ बहिनीहरूसँग काम गर्न पाएको रवि दाई मेरो चाहिँ विमान चालक भन्ने सिरियलमा अभिनय गरिदिनु भएको थियो, त्यो मेरो चाहिँ डेब्युटेन्ट डिरेक्टरसिप थियो। एनिवेज, राम नाम सत्य सफल हुन्छ र सफल बनाउनका लागि हामी पर्दा अगाडि र पर्दा पछाडिकाहरू तयार छौँ। पक्कै पनि पत्रकार साथीहरू पनि तयार हुनुहुन्छ। तयार हुनुहुन्छ? हल्ला सुनिएन। पत्रकार साथीहरू तयार हो? तपाईँहरूको साथ आज सुरुदेखि अन्तिम सो उत्रिएसम्म तपाईँहरूको साथ रहोस्, यही कामनाका साथ माइकल र सम्पूर्ण चलचित्रको टिमलाई शुभकामना छ। नमस्कार।
दसैँमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ नयाँ वर्षमा विराज भट्ट, के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो कहाँ?
होइन, तपाईँहरूमा धुम मचाउन छोरा आउँदै हुनुहुन्छ नयाँ वर्षमा विराज भट्ट, के चाहियो र दाइ अरू? इन्डस्ट्री बाउ छोराले खानु हुने भयो।
खाना त खाना खाने हो कहाँ?
होइन, तपाईँहरूले त बोली र तपाईँहरूको के भन्छ बोलीले नै खाइसक्यो कि दाइ इन्डस्ट्री, बाउको मात्र होइन छोराको पनि त्यस्तै।
उसको अहिले बलिदान आइरहेको छ।
हजुर दाइ,
हाम्रो सिनेमा त अब आज मुहुर्त मात्रै भएको हो, साइन पनि हिजो थियो, भोलि पर्सि नयाँ वर्षमा फेरि राम नाम सत्य दर्शकहरूले हेर्नुहुन्छ।
पर्सि होइन होला। ओके दाइ, लास्टमा टिजर पर्सि आउँदैछ बलिदानको, दाइ कस्तो आउला, कति तपाईँ आज तपाईँले त हेरिसक्नुभयो होला, त्यही पनि हामीलाई भन्नुपर्दाखेरि कस्तो आउँदैछ दाइ टिजर, किनभने एकदमै धेरै प्रतीक्षा छ बलिदानको टिजरको।
टिजर राम्रो छ, टिजर राम्रो छ। अब दर्शकहरू सबैलाई उहाँहरू सबै प्रतीक्षामा पनि हुनुहुन्छ बलिदानलाई लिएर दर्शकहरू धेरै नै पर्खिराख्नु भएको छ। पर्सि आउँदैछ, आएपछि तपाईँले थाहा पाइहाल्नु।
यो सिनेमामा निर्माता हुनुहुन्छ उपेन्द्र साई सर, हाम्रो उपेन्द्र साई सर, कृपया उहाँलाई नि सिनेमा इन्डस्ट्रीमा एकदम स्वागत छ। त्यस्तै गरी अब एकदमै हाम्रो एकदमै नजिकको मान्छे हुनुहुन्छ श्वेता विमली, उहाँलाई पनि एकदमै बधाई छ। हाम्रो विमलीको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, हाम्रो माइकल सरको धर्मपत्नी उहाँ। त्यस्तै गरी यसमा कार्यकारी निर्माता हुनुहुन्छ किशोर भट्टजी। किशोर भट्टजीलाई पनि यहाँ टिको लाउने कार्यक्रम छ, उहाँलाई पनि welcome छ। त्यस्तै गरी डाक्टर डिआर उपाध्याय पनि यसको कार्यकारी निर्माता हुनुहुन्छ, सायद उहाँ आउनु भएको छैन होला है। अब यो सिनेमाको आर्टिस्टको बारेमा म कुराकानी गर्छु। अब यो सिनेमामा तपाईँहरूले यहाँ पछाडि पोस्टर देखिसक्नु भएको छ, नेपाली सिनेमाका एक्सन स्टार विराज भट्ट दाई, विराज भट्ट दाई यो सिनेमामा हुनुहुन्छ। विराज दाईले यो सिनेमा साइन गर्नुभयो भनेपछि यो फिल्ममा त्यस्तो के छ भन्ने लाग्छ कि, किनकि विराज दाईले चाने चुने फिल्म साइन गर्नुहुन्न, गरे चाहिँ खत्रै फिल्म साइन गर्नुहुन्छ भनेपछि राम नाम सत्य खतरा छ भन्ने कुरा देखिन्छ। त्यस्तै गरी एक्सनमा अहिले सर्वाधिक डिमान्डेड भएका अर्का नायक सुशील श्रेष्ठ यो सिनेमामा। त्यस्तै गरी यो सिनेमामा आयुष सिंह ठकुरी हुनुहुन्छ। आयुष सिंह ठकुरीको बारेमा मैले भनिराख्नु पर्दैन, सर्वाधिक लोकप्रिय हुनुहुन्छ उहाँ अहिले विशेष गरी सोसियल मिडियामा, र उहाँले यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ। त्यस्तै गरी सुपुष्पा भट्ट हुनुहुन्छ फिल्ममा, सुपुष्पाजी। त्यस्तै गरी दिव्या रायमाझी, दिव्या जानुभयो, दिव्याजी अलिकति सन्चो छैन उहाँलाई, त्यही भएर जानुभयो। त्यस्तै गरी यो सिनेमामा खुसी कार्की हुनुहुन्छ, खुसी कार्कीजीको पनि डेब्यू फिल्म हो। उहाँ मेरो बुझाइमा उहाँ मेरो डान्स युनिभर्सको विनर हो उहाँ। त्यस्तै गरी सुनिल थापा फिल्ममा हुनुहुन्छ, त्यस्तै गरी अर्पण थापा फिल्ममा हुनुहुन्छ, त्यस्तै गरी कनिज कोइराला फिल्ममा हुनुहुन्छ, कनिजजी पनि हुनुहुन्थ्यो यहाँ। त्यस्तै गरी रवि गिरी पनि फिल्ममा हुनुहुन्छ। र सिनेमामा हाम्रो सर्वाधिक प्रिय दाई चलचित्र विकास बोर्डका अध्यक्ष, आजको हाम्रो प्रमुख गेस्ट दिनेश डिसी पनि हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै बधाई छ, शुभकामना छ। दाईलाई आज मैले चिफ गेस्ट पनि बनाएँ, फिल्मको आर्टिस्ट पनि बनाएँ।